नमस्ते, this is D. आज हामी कफी गफ विथ डी मा चाहिँ थर्ड एपिसोडमा छौँ हैन। थर्ड एपिसोडमा हामीसँग हुनुहुन्छ हाम्रो प्रिय दाई सुशील शाक्य दाई हुनुहुन्छ र उहाँसँग थोरै प्यारेन्टिङको बारेमा कुराकानी गर्नेछौँ, जसले गर्दाखेरि चाहिँ अभिभावकहरूलाई पनि केही हेल्प होस् र युथहरूलाई पनि हेल्प होस्, ताकि हामी बिचको ग्यापमा त्यो ग्याप ब्रिज गर्ने काम होस् भन्ने उद्देश्यले नै मैले यो कफी गफ विथ डी सुरु गरेको हुँ। र दाईसँग छोटो कुराकानी सुरु गरिहालौँ। दाई, तपाईँलाई कार्यक्रममा स्वागत छ। र मेरो पहिलो प्रश्न यो छ कि हामी सबैजना चाहिँ आफ्नो सन्तान असल भएको, राम्रो भएको चाहन्छौँ, राम्रो गरिदियोस्, राम्रो बुझिदियोस्, राम्रो व्यवहार गरून्, राम्रो सिकुन् भन्ने चाहन्छौँ। तर त्यसको लागि हामी अभिभावक के गरिरहेका छौँ भन्ने कुरामा चाहिँ कता कता हामी चुकिरहेका छौँ। हामीले हाम्रो सन्तान असल चाहन्छौँ भने हामीले हाम्रो एज अ अभिभावक आफू असल हुन कति जरुरी ठान्नुहुन्छ?
नमस्ते, मेरो नाम सुशील शाक्य हो। अहिले भन्नुपर्दाखेरि म पूर्व डिप्रेसन पनि हो। अब खास यो भाइले कुरा गरे अनुसार भन्नुपर्दाखेरि चाहिँ अब सबभन्दा फर्स्ट त फ्यामिलीले नै बुझ्नुपर्ने हो कि हामी एडिक्टहरूलाई। अब किनभने चाहिँ नि अब सबभन्दा फर्स्ट बिग्रिने भने फ्यामिलीबाटै हो कि। जस्तै फ्यामिलीको पनि हरेक आफ्नो समस्या हुन्छ, कोहीको आमा बुवा नमिल्ने, अब कोहीको बच्चाहरूको आमा बुवाले नबुझिदिने, हरेक समस्या हुन्छ नि। यो डिप्रेसन म त्यतिकै लाग्ने होइन कि, फर्स्ट सुरु चाहिँ नि मैले बुझ्दाखेरि चाहिँ घरबाटै लाग्ने हो यो कुरा। फर्स्टबाटै सुरुको चाहिँ नि घरबाटै हुने हो कि। जस्तै अब एकतिर भन्ने हो भने चाहिँ नि अब मेरो पर्सनल भन्नुपर्दा चाहिँ नि म पनि घरबाट त भन्न मिल्दैन, तर हल्का फुल्का सायद मेरो भावना नबुझेर पनि होला, मेरो बुवाको कारणले पनि म अलिकति रङ ट्र्याकमा लागेँ क्या। भन्न खोजेको के भने चाहिँ नि अब त्यो जमानामा मलाई स्कुल पनि एकदम राम्रो आनन्दकुटी स्वयम्भूमा पढाउनु भयो मेरो आमा बुवाले। पढाउनु त ठिक छ, सबैले पढाउनु पर्ने हो, तर त्यो टाइममा चाहिँ नि होस्टेल राखिदिनु भयो क्या मेरो बुवा आमाले। अब बोर्डर्स भनेपछि एक त पढ्न मन नलाग्ने बच्चा म, त्यो माथि होस्टेल राख्दाखेरि मेरो मन चाहिँ नि स्कुलमा लाग्दै नलाग्ने। अनि सानैदेखि फेरि स्कुल त्यही त हो नि, बस्न मन नलाग्ने भाग्ने बानी कि, भाग्दा भाग्दा यतिसम्म प्र्याक्टिस कि त्यो जमानामा हाम्रो टाइममा चाहिँ नि बाइक गाडी भन्ने त्यति थिएन। नभए पनि अब बुवाले मलाई बाइकमा होस्टेल छोडिदिन्थ्यो, म खाना सबै पुऱ्याएर बुवाहरू घर पुग्नु अगाडि म घर पुगेँ, भागेर पुगिदिन्थेँ। अब भनेपछि मेरो स्पिड भाग्दा भाग्दा कतिसम्म फास्ट भइसकेको थियो होला, बाइकबाट भन्दा पनि म पहिलो घर पुग्थेँ। अब बुवाले देखेन चाहिँ ठिकै छ म बच्यो, इनकेस देख्न साथ मलाई फेरि होस्टेल पुऱ्याइदिन्थ्यो कि। अब त्यसरी हुँदा हुँदा मेरो दिमाग, बच्चा दिमागमा चाहिँ कसो हुन्छ भने अब यो अब घर गयो भने मलाई जसरी पनि घरमा राख्दा पनि राख्दैन थियो। त्यो कारणले चाहिँ नि अहिले मैले के सोचेँ, अब होस्टेल पनि नबस्ने, अब हुँदा हुँदा त्यो टाइममा फेरि चुरोट सुरोट पनि खाने बानी भइसकेको थियो मेरो। अब चुरोट भनेपछि त्यही त हो नि, बस्दा बस्दा 4 क्लास हुँदाखेरि नै अब गाँजा सुरुवातमा चाहिँ भनौँ न गाँजा खाइयो अब सिनियर दाइहरूसँग भनेपछि त पढ्न मन लाग्ने प्लस होस्टेल बस्नु मन लाग्ने, अब त्यो माथि एडिक्सनमा हल्का फुल्का जोइन भइसकेको थिएँ म। अब त्यो पछि म जस्तो बच्चाको के रिजल्ट होला, अब बुवा आमाले त मलाई के सोचिरहेको थियो, आ छोरा त एकदम मजाले पढिरहेछ। अब मेरो भावना चाहिँ बुझ्नु खोजेन आमा बुवाले। अब आमालाई त भन्नु नि के, मेरो आमा त फेरि भगवानै हो हेर्नुहोस्, अब सबैको होला सायद, तर बुवाले चाहिँ हल्का नबुझिदिने, एकदम एकोहोरो माइन्ड। अब जति भने पनि नलाग्ने भएपछि म 4 क्लासदेखि नै म अर्कै ट्र्याकमा लागेँ कि, हटपट होस्टेल नबस्ने, अब बाहिर बाहिर लाग्ने, कहिले कता कहिले, अब बुवाले त्यति थाहा पनि हुँदैन थियो। त्यही भएर चाहिँ नि अहिले मैले भन्नु खोजेको कि मेन फर्स्ट हुनु हुँदैन हाम्रो फ्यामिली नै हो कि हामी बच्चाहरूको लागि। खास ट्र्याक बिग्रिने भनेको समस्या यस्तै कारणले जस्तो लाग्छ मलाई। मैले बुझेको कस्तो हुन्छ भने अहिले फेरि अल्कोहल यस्तोलाई एकदम सिम्पल लिन्छ कि, जस्तै अब खाने हुन्छ नि फ्यामिलीसँगै बसेर परिवार बसेर मजाले खाइदिन्थ्यो, बच्चाले त सानैदेखि हेरिरहेको हुन्छ यार, परिवारले सानैदेखि खाइरहेछ। अनि त्यो कारणले पनि अर्को ट्र्याकमा पनि गएको मैले धेरै देखेको छु यो। जस्तै हाम्रो नेवारी सोसाइटीमा भनौँ न, अब घरै पछि आजभोलि रक्सी चल्छ कि हाम्रो, अरू लुकाएर खाए पनि रक्सी चाहिँ आमाबाउहरूको अगाडि पनि चेस गरेर खाने एकदम सोसाइटीले पचाइदिइरहेछ। अब फेरि रक्सी खाने मैले एउटा हाँस उठो भनौँ के भनौँ होइन, रक्सी खानेहरूलाई चाहिँ अब नालीमा सुतिरहे पनि भोलि हुँदाखेरि यस्तो इज्जत दिन्छ कि आमा सायद उनीहरूले ठुलै काम गरे जस्तो कि। अब जस्तै हामी जस्तो एडिक्टहरू जस्तै एकदम राम्रो एकदम इज्जतदार खाएर भए पनि एडिक्ट भन्नासाथ नाना थरीको ब्लेम लाउनेदेखि लिएर समाजले हामीलाई एक्सेप्ट नगर्ने, अनि हामी जस्तो नबिग्रेर अनि सबले पनि एउटा ठाउँ दिनु पर्यो नि सोसाइटीले पनि। अब अहिलेसम्म पनि होइन, मैले छोडेको त्यत्रो भइसक्यो। मैले भन्नु खोजेँ टोलमा मैले अहिले नयाँ जेनेरेसन मेरै साथीहरूलाई पनि कतिजनालाई रिह्याब राखेर सब सुधारे भन्ने, अनि त्यो अल्कोहल पत्रुर अल्कोहललाई भन्यो भने मलाई गिराउँथ्यो कि टोलमा। अब जस्तै मेरै ग्रुपमा भने पनि साथीहरूले अब कहीँ घुम्न गयो भने आफूलाई नबोलाउने, सायद मैले केही नखाएर हो कि, त्यो पनि एउटा क्वेसन छ कि मलाई हो नि। कहिलेकाहीँ मलाई यस्तो कन्फ्युज लाग्छ। अब हाम्रो ग्रुपमा भने 20-25 जना छ ग्रुपमा, अब हाम्रो ग्रुपको एउटा प्रोग्राम बाहेक मलाई अरू साथीहरूले घुम्न जाँदा कहीँ पनि बोलाउँदैन कि। तर मैले अहिले यसो बुझ्दाखेरि उनीहरूभन्दा म धेरै सही ठाउँमा छु, किनभने म आजभोलि जान रक्सी खाँदिनँ, केटीहरूको लाइनमा हिँड्दिनँ, तास सास खेल्ने केही पनि गर्दिनँ कि। अनि उनीहरू र मेरो ट्र्याकै नमिले जस्तो पनि भएर गयो यो। यस्तो भएर पनि अनि त्यो मैले भनेको चाहिँ त्यो सोसाइटीमा चाहिँ अनि जस्तै ड्रिङ्क गर्ने म चाहिँ सानैदेखि त्यो भएपछि हाम्रो सोसाइटीमा चाहिँ ड्रिङ्क गर्नु भन्ने साधारण हो कि, एकदम एकदम सिम्पल हो। ड्रिङ्क्स गर्ने भने आजभोलिको मैले देख्छु सायद 12-13 वर्षको बच्चाले नै बियर वाइन भनेको सिम्पल मजाले, त्यो माथि झन् अहिले महिलाहरू हेर्नु के पुरुषभन्दा पनि मैले अहिले बढी महिलाहरूले खाइरहेको पनि देख्छु। फेरि मेरै साथीहरूको कति हेऱ्यो भने मिसेसहरूले खाएर होइन, बुढालाई चाहिँ नि बुढीले पुऱ्याउने पहिला हुन्थ्यो भने अहिले उल्टो छ कि बुढाले बुढीलाई पुऱ्याउनु पर्ने भनेर जेनेरेसन चेन्ज भयो। अनि अहिले झन् यो एडिक्सनमा जानु भनेको अहिले झन् बिगबिगी हुनु पनि कारण मैले एउटा यो पनि देखिरहेको छु कि बच्चादेखि अब एडिक्सन हो नि त्यो पनि कति फ्यामिलीले बुझेको छैन, हामीले गरेर बच्चाको दिमागमा के भइरहेछ, यो सानो दिमागमा यो मस्तिष्कमा सानैदेखि यस्तो पसेपछि उनीहरू रङ ट्र्याकमा जान्छन्, मैले धेरै देखेको छु। जस्तै अब भन्नुपर्दाखेरि अहिले जुन म रिकभरी आइसकेको मेरो छोरा चाहिँ म कस्तो हेर्न चाहन्छु भने चाहिँ अब जस्तै मैले त पहिला गल्ती गरेर गऱ्यो त्यो चाहिँ नि मेरो छोरा मात्र होइन कि मैले जति पनि चिन्ने हो यङ जेनेरेसनहरू चाहिँ नहोस् भन्ने चाहन्छु। अब त्यसको लागि फर्स्ट त प्यारेन्ट्स नै राम्रो हुनु पर्यो। अब भने नि अघि भने जस्तो कि अब केही नराम्रो गर्नु आफ्नो बच्चाहरूको अगाडि चाहिँ त्यो व्यवहार चाहिँ देखाउनु भएन कि। अब जस्तै ड्रिङ्क्स गर्नु नराम्रो भन्नु खोजे होइन गर्नु, तर त्यो सानो बच्चाहरूको अगाडि ड्रिङ्क्स हुक्का सुक्का जस्तै हुन्छ नि त्यो बच्चाले इजी लिन्छ कि, त्यस्तो व्यवहार चाहिँ नि सायद म भन्न खोज्छु कि नदेखाउनु कि त्यो बच्चाहरूको अगाडि। त्यो कारणले पनि बच्चा धेरै एडिक्सनमा गएको देखेको छु।
दाइ, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। अनि जस्तो अहिले तपाईँले लास्ट मिनटमा भन्नुभयो कि हामीले यी कुराहरूलाई चाहिँ लाइटली लिनु हुँदैन, किनकि बच्चाहरूले फेरि त्यो एकदम लाइटली लिन्छन् र बिस्तारै एडिक्सनतिर धकिलिन सक्छ होइन। र यो कुराहरू हामीले बच्चाहरूलाई देखाएर गर्नुहुन्न, जब उनीहरू बुझ्न सक्ने अवस्थामा भइसकेका हुँदैन तब सम्म हामीले यो कुराहरूलाई खुलेआम गर्न अलाउ गर्नुहुन्न र त्यो बानी पनि विकास गर्नु हुँदैन होइन। मैले अस्ति नै यही कुरा एकजना मान्छेसँग पनि सोध्ने मौका पाएको थिएँ। मैले उहाँलाई सोधेको थिएँ क्या, जहिले चुरोट खानुहुने होइन, चुरोट खाइरहनु हुने तर लुकेर खानुहुने क्या, ढोका थुनेर खानुपर्ने क्या। अनि उहाँले मलाई एकदमै चित्त बुझ्ने आन्सर दियो, किनकि मलाई चाहिँ के लाग्छ भने खाने भए कि खुलेआम खाने होइन, अथवा खाँदै नखाने, लुकेर चाहिँ खानु हुँदैन जस्तो मलाई लाग्थ्यो, त्यो खालको मेरो मान्यता थियो। अनि मैले उहाँलाई भने तपाईँ कि त खाँदै नखानुहोस्, पिउँदै नपिउनुहोस्, त्यो राम्रो हो होइन। पिउनुहुन्छ अनि लुकेर अर्काले देख्छ कि भनेर ढोका थुनेर किन खानु पर्यो र भन्दाखेरि उहाँले एउटा मलाई राम्रो जवाफ दिनुभयो। अनि त्यो मलाई असाध्यै मन पर्यो। के भन्नुभयो भने हामी मान्छेमा सबै गुणहरू राम्रा गुणहरू हुन्छन् भन्ने छैनन्, हामीमा राम्रा गुण पनि हुन्छन्, नराम्रा गुण पनि हुन्छन्। तर हामीले गर्ने हाम्रो नराम्रो गुणको कारण हामीले गर्ने नराम्रो कर्मले अरू कसैलाई त्यही नराम्रो कर्म गर्न इन्फ्लुएन्स चाहिँ गर्नुहुन्न। त्यही भएर मैले ढोका थुनेर चुरोट पिएको भन्नुभयो उहाँले। अनि त्यो कुरा मलाई साह्रै मन पर्यो दाइ। अनि अर्को प्रश्न अब तपाईँलाई यही क्रममा मैले के सोध्न चाहेँ भनेदेखि, जसो अहिले धेरै युवाहरू, अब महिला पनि पुरुष पनि होइन, साना साना भाइ बहिनीहरू यङ जेनेरेसनको चाहिँ बुबा आमा सँगै नभइदिनका कारण, सँगै नभइदिन कुन अर्थमा मैले भन्न खोजेको भने बुबा आमा बाहिर हुनु भएर चाहिँ होइन, उहाँहरू चाहिँ विभिन्न कारणले आफ्नो व्यक्तिगत जीवनमा हुने कारणले गर्दा बुबा आमा अलग्गिनु भएको कारणले गर्दाखेरि अब बुबा आमाको पनि फेरि आफ्नै भनाइ छ, भन्छन् उसको आमाले गर्दा हामी अलग्गिनु पर्यो अथवा उसको बुवाले गर्दा हामी अलग्गिनु पर्यो, तर जे जस्तो भए पनि हामी सँगै रहेको भए यो बालबच्चाको भविष्य झनै अन्धकार हुने थियो। त्यही भएर पनि यो बालबच्चाको राम्रो भविष्यको लागि पनि मैले छुट्टिन पर्यो, हामीले छुट्टिने निर्णय गऱ्यौँ। त्यसैले उसको बुवासँग अथवा आमासँग हामीले नराख्ने निर्णय गरेँ, त्यसैले मैले राख्ने निर्णय गरेँ र यो उसैको राम्रो भविष्यको लागि हो भनेर भन्ने गर्छन्। र यो कारणले गर्दा धेरै युवाहरू चाहिँ ड्रग्सतिर धकेलिएको पनि देखेका छौँ, हामीले त्यो देख्न पाएका छौँ।
तर यहाँ प्रश्न के छ भनेदेखि बुबा आमाले आफ्नो पोइन्ट राखिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो र बच्चाको राम्रै भविष्यको लागि भनेर बुझ्नुभयो, गर्नुभयो, त्यो आफ्नो ठाउँमा छँदैछ, एकदम सराहनीय र राम्रो विचार हो होइन। तर त्यो युवा, त्यो बच्चाको भावना के छ, उसको अनुभव के छ, उसले वास्तवमै के चाहन्छ? ऊ आमासँग बस्न चाहन्छ या ऊ बुवासँग बस्न चाहन्छ या ऊ आमा बाउ नछुटिएको देख्न चाहन्छ? उसले के अनुभव गरिरहेको छ त कसैले बुझिरहेको हुँदैन नि त। अब यसमा तपाईँले के ठान्नुहुन्छ र यसबाट बच्चाहरूलाई चाहिँ दुर्व्यसनतिर नधकेल्नका लागि हाम्रो अहिलेको नयाँ युगको अभिभावकले आफ्नो सम्बन्ध सुधार्न, सम्बन्ध बनाइराख्न, सम्बन्धमा एडजस्ट हुन होइन, कहिले कसको गल्ती हुनसक्छ, कहिले कसको गल्ती हुन्छ, तर एकअर्कालाई बुझेर एडजस्ट गरेर अगाडि बढ्न एकदमै जरुरी हुन्छ भन्ने कुरामा तपाईँको विचार के छ, थोरै बताइदिनुहोस्।
अब अहिलेको यो न्यू जेनेरेसनमा यो धेरै समस्या छ यसको चाहिँ। अब खास यसो बुझ्दाखेरि अहिले जुन नयाँ जेनेरेसनहरू छ नि, सायद हाम्रो जस्तो सोच नभएर पनि हो कि अहिले जस्तै यो के के मिडिया सिडियाको जस्तै टेलिफिल्मै भयो, एकदम असर पारेर मैले देखेको फ्यामिलीलाई। अब जुन भन्ने हो भने अब कति सिनियर आमाहरू जस्तो सोच भएकोहरू अहिले छ नि, मोडर्न भएर हिँड्ने कि, जस्तै अघि भने जस्तो। अब झन् अहिले नयाँ जेनेरेसनले त कुरै नगर्नु, उनीहरूले छुट्टै बस्नु खोज्ने एक त्यो भयो। अनि एक त आफ्नो स्वतन्त्र जीवन के, जस्तै बुढा आफ्नै मजा लिइरहेछन्, अब बुढी अर्कैतिर, अब छोराछोरीको चाहिँ त्यति वास्ता पनि नगर्ने। अनि त्यो भएपछि बच्चैदेखि सायद के भन्ने, अब बच्चैदेखि डिस्टर्ब हुने कि त्यो माइन्ड चाहिँ नि एक्सपोज गर्न नसकेपछि अनि जाने कहाँ भन्ने सोच्दाखेरि सबभन्दा सजिलो भनेकै बिग्रिने नै बाटो रहेछ कि, सबभन्दा सजिलो बाटो त्यो बच्चाहरूको लागि। अनि त्यो बच्चाको अब ब्रेनमा के, अब माइन्डमा के चलिरहेको आमा बुवाले बुझ्दैन उनीहरू, किनभने उनीहरू फेरि आमा बुवाको पनि आफ्नै सोच हुन्छ कि अहिले भनौँ कि उनीहरूको आमा बुवाको आफ्नो इगोले भनौँ कि सायद अब बिहा गरेर बसे पनि आजभोलि मैले बुझ्दाखेरि कतिको त सोचै नमिल्ने कि, अनि त्यही भएर डिभोर्सको पनि समस्या धेरै भइरहेछ। अब भन्ने हो भने त हाम्रो संस्थामा आउने कति अहिले एडिक्ट बच्चाहरू भनौँ न, त्यो आमा बुवाको यही केसले पनि धेरै डिप्रेसनमा लागेर अब जस्तै कोही कोही त अब मेन्टल्ली सेकोहरू पनि छ, एकदमै डिस्टर्ब भएर कि उनीहरूको लागि अब सानै उमेरदेखि त्यो भएपछि आमा बुवाले पनि नबुझ्ने, अब आमालाई भन्यो भने बुवालाई दोष दिने, बुवालाई भन्यो भने आमालाई दोष दिने, त्यो भएर पनि लास्टै डिस्टर्ब भएर पनि धेरै जस्तो बच्चाहरू चाहिँ यो कारणले पनि मैले एडिक्सनमा गइरहेको चाहिँ धेरै देखेको छु मैले।